डेरिभेटिभ्स। लास्ट टाइम हामीले क्वेसन नम्बर 6 सम्म गरेका थियौँ, आज 7 देखि गर्छौँ। ओके, सो 7मा भनेको छ, find the derivative of y with respect to x in each of the following भनेको हरेकमा चाहिँ एक्सको रेस्पेक्टमा गर भनेको छ क्वेसनले आफै। So dx square by dx plus dy square by dx equals to d one by dx। With respect to x भन्नुको कारणले सबैमा हामीले बाई एक्स गऱ्यौँ। अब यसमा भनेको नर्मल्ली के हुन्छ, हाम्रो पावर रुल लाग्छ, पावर अगाडि आउँछ, पावरमा एक गर्छ। सो टु एक्स, एक्सको पावरमा टु माइनस वान हुन्छ, जुन वानै भयो, नलेख्दा भयो। प्लस अब यहाँ भनेको वाइ स्क्वायर छ, मुनि एक्स छ, मिलेन। सो यसलाई मिलाउनुपर्छ, dy square by dy times dy by dx। अब डिवाई डिवाई काट्यो भने के हुन्छ? डिवाई स्क्वायर बाई डिएक्स हुन्छ, जस्ताको त्यस्तै। सो यसरी मिलाइन्छ, यो कुरा याद राख्नु पऱ्यो अब, किनभने यो इन्डाइरेक्ट गरेर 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 भनेको लास्ट लामो हुन्छ। सो अब अहिले बुझ्ने एक दुईचोटि, अनि त्यसपछि डाइरेक्ट डाइरेक्ट गर्दै जानुपर्छ। अनि कन्सट्यान्टको डेरिभेटिभ भनेको हामीले के पढाएको थियौँ? जिरो हुन्छ। सो कुनै पनि कन्सट्यान्ट, यसमा एउटा इम्पोर्टेन्ट कुरा, धेरैलाई कन्फ्युजन हुन्छ, जस्तै हाम्रो एक्स वाइ पी यस्तो यस्तो भेरिएबल, यस्तो यस्तो वाइ जेड यस्तो यस्तो के भन्छ आउँछ भने चाहिँ यसलाई भेरिएबल भनिन्छ हामीले। यो चाहिँ हाम्रो भेरिएबल भयो, जसलाई हामीले यो रुल लगाएर सल्भ गर्छौँ। त्यस्तै अब हाम्रो एबिसी 1 2 3 यसरी नम्बर आउँछ, एबिसीको फर्ममा आउँछ भने यो चाहिँ भनेको चाहिँ हाम्रो कन्सट्यान्ट हो, टिएनटी कन्सट्यान्ट। यो चाहिँ हाम्रो कन्सट्यान्ट हो, जसको डेरिभेटिभ चाहिँ जिरो हुन्छ। यो कुरा चाहिँ हामीले एकदम याद राख्नुपर्छ। ओके, सो यसको यो कन्सट्यान्ट थियो, कन्सट्यान्टको डेरिभेटिभ जिरो भयो। सो टु एक्स प्लस, अब यसमा फेरि के भयो? पावर रुल लाग्यो। पावर रुल लाग्दा टू, यानि कि पावर अगाडि आयो, पावरमा एक घट्यो, टू टाइम्स why, किनभने वाइको पावरमा एक घट्ने हो, टू माइनस वान हुन्छ भनेको वानै हो, वाइको पावर वान भनेको वानै हो। सो सेम कुरा लेखेको, यहाँ पनि त्यही भएको थियो। Times dy by dx equals to के छ? जिरो छ। अब two y times dy by dx equals, यो पोजिटिभ टु एक्सलाई उता लग्यौँ भने माइनस टु एक्स हुन्छ। यो टू र यो टू यहीँ काटिदिउँ। अनि डिवाई बाई डिएक्स भनेको माइनस एक्स, यो वाइ उता जाँदा, मल्टिप्लाईको एक्स उता जाँदा डिभाइड हुन्छ। So minus x by y भनेको हाम्रो ओभरअल एन्सर आयो। अब क्वेसन नम्बर बीमा जाउँ हामी। बीमा के छ त? बीमा छ हाम्रो y square by four x। अब यसलाई गरौँ, dy square by dx equals to four ax, d four ax by dx, with respect to dx भन्ने छ। सो यो क्वेसन नम्बर 7मा सबैमा हामीले बाई डिएक्सै युज गरिन्छ, किनभने क्वेसनले आफै भनेको छ। अब यसको हाम्रो डेरिभेटिभ के हुन्छ भन्दा माथि वाइ छ, सो मुनि पनि वाइ नै हुनुपर्छ, जुन हामीले यहाँ पनि गरेको थियौँ। अब एकचोटि यसलाई इन्डाइरेक्ट गरौँ, त्यसपछि अर्कोचोटि चाहिँ यसलाई डाइरेक्ट गर्नुपर्छ। डिवाई बाई डिएक्स, यो काटिन्छ, सेम हुने हो। सो यो भनेको रुलै जसरी बुझ्दा हुन्छ। अब हामीले अघि भर्खर के भनेको थियौँ? एबिसी हो, त्यसरी 1 2 3 यसरी आउँछ भने त्यो के हो? कन्सट्यान्ट हो। सो कन्सट्यान्टलाई अगाडि लेख्न मिल्यो, four a times dx by dx भयो। अनि एउटा कुरा जस्तै हामीले हाम्रो एउटा u times v by dx गर्दाखेरि एउटा फर्मुला लेखिन्छ हामीले। हो त, फर्मुला लेख्दै गर्दा अब यहाँ एउटा क्वेसन आउँछ, फोर ए टाइम्स एक्स छ, यसलाई चाहिँ किन त्यो फर्ममा लगेन भन्दाखेरि भेरिएबल इन्टु भेरिएबल छ। यो भी भनेको पनि, यु भनेको भेरिएबल हो, भी भनेको पनि भेरिएबल हो। भेरिएबल इन्टु भेरिएबल छ भने मात्रै फर्मुलामा जान्छ। यदि कन्सट्यान्ट इन्टु भेरिएबल छ भने त्यो कन्सट्यान्टलाई चाहिँ अगाडि लेख्न मिल्छ, यानि कि यसरी फोर ए यसरी अगाडि लेख्यो, अनि रको भेरिएबललाई चाहिँ हामीले डेरिभेटिभ गर्ने हो। ओके, अब यति नै हो। ओके, ठिक छ, यति नै हो, ठिक छ। अब यसको डेरिभेटिभ के भयो? पावर अगाडि आयो, पावरमा एक घट्यो, टू माइनस वान भयो, वानै हुन्छ। भनेको टू माइनस वान हुनु हो, अनि टूको पावरमा के हुने हो? टू माइनस वान गर्दा वानै हुने हो। सो केही पनि नलेख्दा हुन्छ। टाइम्स डिवाई बाई डिएक्स जस्ताको त्यस्तै equals to four a dx by dx भनेको वान भयो। अब टू वान जा टू, टू टू जा फोर भनेको के आयो त भन्दा y times dy by dx, यो y times dy by dx equals to two a आयो। अब हामीलाई निकाल्नुपर्ने डिवाई बाई डिएक्स छ। हामीलाई एकछिनै डेरिभेटिभ अफ why भनेको थियो, त्यही भएर हामीले डिवाई बाई डिएक्स निकालेको। यो भनेको चाहिँ डेरिभेटिभ अफ why हो, माथि वाइ छ नि त, वाइको डेरिभेटिभ हो।
Equals to two a। अब यो वाइ उता जाँदा डिभाइड भयो। सो एन्सर भनेको टु ए बाई वाइ आयो। अब पालो क्वेसन नम्बर सीको। सीमा अब एबी हामीले अगाडि भनेको थियौँ, एबी 1 2 3 हो यस्तोको फर्ममा आउँछ नि, त्यो कन्सट्यान्ट हो। कन्सट्यान्ट आयो भने हामीले यहाँ के गरेका थियौँ? छुट्टै लेख्न मिल्छ भनेर भनेको थियौँ। यहाँनिर छुट्याएको थियौँ, अगाडि ल्याएर लेखेको थियौँ। सो अब यसलाई गरौँ। One by a square times x square plus one by b square times y square equals to one लेखौँ। यो भनेको सेम कुरा लेखेको छौँ हामीले, वान इन्टु यति गर्दा यति नै हुने हो। सो अब वान बाई ए स्क्वायरलाई अगाडि लेखौँ, टाइम्स डेरिभेटिभ निकाल्नु पऱ्यो। अब विथ रेस्पेक्ट टु एक्स भनेको छ, सो सबैमा डिएक्सले डिभाइड भयो। One by b square time dy square by dx equals to d one by dx। अब वान बाई ए स्क्वायर छँदैछ। अब डिएक्स स्क्वायर बाई डिएक्सको डेरिभेटिभ के हुन्छ? पावर अगाडि आउँछ, पावरमा एक घट्छ, सो टु एक्स हुने भयो। अनि त्यसपछि वान बाई बी स्क्वायर। अब डिवाई स्क्वायर बाई डिएक्सको डेरिभेटिभ के हुन्छ? हामीले दुईचोटि गरिसक्यौँ, अब इन्डाइरेक्ट गर्ने भनेको छ। डिवाई स्क्वायर बाई डिएक्सको डेरिभेटिभ के हुन्छ? Two y times dy by dx हुन्छ। So two y times dy by dx लेख्छौँ, इक्वल्स टु अब यो वान भन्नु के हो? कन्सट्यान्ट हो। कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ? जिरो हुन्छ। सो जिरो लेखौँ। अब one by a square times two x plus one by b square times two y times dy by dx equals to zero। अब डिवाई बाई डिएक्सलाई एकतिर राख्ने, रकोलाई अर्कोतिर पठाइदिने भनेको one by b square times two y times dy by dx भनेको अब यो उता के हुन्छ? माइनस हुन्छ, minus two x by a square हुने भयो। अब two y times dy by dx equals to minus two x by a square times यो बी स्क्वायर कहाँ गयो भन्दा यो बी यता जाँदा के हुन्छ? अब मुनि डिभाइडमा छ, सो उता जाँदा के भयो? माथि गएर मल्टिप्लाई भयो, सो बी स्क्वायर। अनि त्यस्तै गरी dy by dx equals to minus two x by a square times b square। अब यो टू, माथिको टू ए अर्कोपट्टि जाँदा के हुन्छ? मुनि आएर डिभाइड हुन्छ। सो टु वाई, टू र टू यहीँनिर काटियो। सो डिवाई बाई डिएक्स भनेको कति आयो त? Minus b square x divided by a square y आयो। So this is our answer। अब क्वेसन नम्बर डीको पालो। लाइन गरौँ सोलुसन। लाइन के क्वेसन के छ हाम्रो? विथ रेस्पेक्ट टु डिएक्स भनेको छ। So dx cube by dx plus dy cube by dx equals to यो ए भनेको के हो हाम्रो? कन्सट्यान्ट हो। थ्री भनेको पनि कन्सट्यान्ट हो। So three a times dxy by dx। अब एक्सवाई भनेको के हो हाम्रो? भेरिएबल हो। अब यसको डेरिभेटिभ निकाल्दा के हुन्छ? पावर अगाडि आउँछ, थ्री टाइम्स पावरमा के हुन्छ? एक घट्छ। थ्री माइनस वान हुँदा टू हुन्छ। So three x square plus अब यसमा पनि त्यही हो, अघि हामीले भनेको थियौँ, पावर अगाडि आउँछ, पावरमा एक घट्छ, multiply by dy by dx हुन्छ। यहाँ त्यही त भएको थियो नि, डिवाई स्क्वायर बाई डिएक्स थियो, टाइम्स डिवाई बाई डिएक्स गरेको थियौँ हामीले। किन? यो वाइ र वाइ मिलाउनको कारण, मिलाउनको लागि। सो यसको इजी बुझ्ने तरिका यस्तो यस्तो खालको केस छ भने के गर्दा हुन्छ भने यो पावर अगाडि ल्याउने, पावर अगाडि आयो, पावरमा एक घट्यो, थ्री वाइ स्क्वायर भयो, टाइम्स डिवाई बाई डिएक्स थपिदिने, बस यति हो। अनि थ्री ए छँदैछ। अब यो भेरिएबल यानि कि प्रडक्ट रुलमा गयो। प्रडक्ट रुल के छ? U times v by dx छ भने के हुन्छ? U times dv by dx plus v times du by dx। So अब एक्सवाईलाई सेम तरिकाले गर्दा के हुन्छ भन्दा x times dy by dx plus y times dx by dx हुन्छ। अनि अब three x square plus three y square times dy by dx equals to three a x dy by dx plus y dx by dx भनेको वान भयो। Three x square plus three y square dy by dx भनेको थ्री एले दुइटालाई मल्टिप्लाई गरौँ, three ax times dy by dx plus three ay। अब डिवाई बाई डिएक्सलाई एकतिर ल्याउँदाखेरि three y square times dy by dx, यसलाई यता ल्याउँदा minus three ax times dy by dx equals to three ay। अब यो थ्री एक्स स्क्वायर उता त माइनस थ्री एक्स स्क्वायर भयो। अब यहाँ डिवाई बाई डिएक्स कमन आउँछ, डिवाई बाई डिएक्स कमन आउँछ। थ्री पनि सेम छ, सो थ्री पनि कमन आयो। Three dy by dx common आउँदाखेरि के रह्यो? वाइ स्क्वायर माइनस यहाँ के रह्यो? एएक्स रह्यो। एएक्स इक्वल्स टु यहाँ पनि थ्री कमन आउँदा एवाई माइनस एक्स स्क्वायर रह्यो। थ्री र थ्री काट्यो। डिवाई बाई डिएक्स भनेको AY minus x square divided by यो मल्टिप्लाईको भ्यालु उता जाँदा डिभाइड भयो, यानि कि वाइ स्क्वायर माइनस एएक्स भयो, जुन चाहिँ हाम्रो एन्सर हो। क्वेसन नम्बर ई आयो। यसलाई पनि with respect to dx, x square plus y स्क्वायरको square divided by dx equals to dxy by dx। अब हाम्रो x square plus y square, x square plus y square भनेको जस्तै हाम्रो यसलाई मैले यु माने भने के हुन्छ? Du square by dx हुन्छ नि त, हो नि त, डियु स्क्वायर बाई डिएक्स हुन्छ। सो त्यही कुरालाई सोचेर हामीले फर्दर गर्नुपर्छ। यो हुँदा के गर्नुपर्थ्यो? Du square by du times du by dx गर्नु पर्थ्यो नि त। यो र यो काटिन्थ्यो, यो दुइटा जस्ताको त्यस्तै आउँथ्यो। अनि यसको डेरिभेटिभ निकाल्न मिल्थ्यो, यसको डेरिभेटिभ निकाल्न मिल्थ्यो। सो सेम कुरा यसमा गर्दाखेरि dx square plus y स्क्वायरको square divided by dx square plus y square times dx square plus y square जस्ताको त्यस्तै, यो र यो काटिन्छ, सेम हुन्छ, डिभाइडेड बाई के छ? डिएक्स छ, equals to dxy by dx। अब यसमा के हुने भयो? पावर अगाडि आयो, पावरमा एक घट्यो, two times x square plus y square, two minus one हुन्छ पावरमा, यानि कि वानै भयो, लेख्नु परेन। यो भित्रकोलाई छुट्याइदिउँ, x square by dx plus dy square by dx equals to यो के भयो? प्रडक्ट रुलमा गयो। प्रडक्ट रुलमा के हुन्छ? X times dy by dx plus y times dx by dx भयो। सो अब टूले मल्टिप्लाई गर्दा के हुन्छ? टु एक्स स्क्वायर, मल्टिप्लाई किन गर्नु, two x square plus y square। अब यसको डेरिभेटिभ के भयो? पावर अगाडि आयो, पावरमा एक घट्यो, टु एक्स प्लस यसको के भयो? पावर अगाडि आयो, पावरमा एक घट्यो, मुनि सेम थिएन, so dy by dx equals to x times dy by dx plus dx by dx भनेको वान, सो प्लस वाइ मात्र। अब यसले यतिलाई मल्टिप्लाई गऱ्यो, यतिलाई पनि मल्टिप्लाई गऱ्यो, किनभने बिचमा प्लस साइन छ। यसले ब्राकेट खोल्दा two x square plus y square times two x, फेरि plus two x square plus y square times two y times dy by dx equals to x times dy by dx plus y। अब टू टू जा four, x square plus y square times x plus two two जा four y x square plus y square times dy by dx equals to x dy by dx plus y। अब डिवाई बाई डिएक्सलाई एउटैतिर राख्दाखेरि यो यहीँ भयो, यसलाई यता ल्याउने, यो फाल्टु कुरालाई अर्कोतिर लग्ने। So four y x square plus y square dy by dx, positive x यता उता minus x dy by dx equals to y जस्ताको त्यस्तै, माइनस यो पोजिटिभ उता माइनस भयो, minus four into x four x, अनि x square plus y square जस्ताको त्यस्तै भयो। सो अब डिवाई बाई डिएक्स कमन आयो भने, डिवाई बाई डिएक्स कमन आयो भने फोर वाइले ब्राकेट खोल्दा के हुन्छ? Four y four x square y हुन्छ, four x square y plus four y cube, four y cube त्यति भयो। माइनस के छ? एक्स छ, किनभने डिवाई बाई डिएक्स दुइटैबाट कमन आइसकेको छ, इक्वल्स टु वाइ माइनस फेरि फोर एक्सले यसमा पनि ब्राकेट खोल्दाखेरि फोर एक्स स्क्वायर र वान स्क्वायर र एक्सले cube minus plus minus minus four x y square। So dy by dx भनेको y minus four x cube minus four x y square divided by यो भ्यालु कहाँ गयो? मुनि गयो, four x square y plus four y cube minus x। So this is our ultimate answer। Derivatives of trigonometric functions, यसको पनि अब फर्मुला लेख्नु पर्यो सुरुमा। Okay, so d Sin x by dx, त्यस्तै गरी d cos x by dx, sin cos tan d tan x by dx, त्यसपछि d cosec x by dx, d sec x by dx र d cot x by dx, यति सबैको फर्मुला। सो साइन एक्सको फर्मुला हुन्छ cos x, I mean derivative of sin x भनेको cos x, derivative of cos x भनेको माइनस साइन एक्स। सो अब एउटा पोइन्ट टु बी नोटेड, जति पनि क्वेसन छ जुनमा सीबाट स्टार्ट भएको फङ्सन छ, सी यानि cos x, cosec x, cot x, तिनटैमा सी छ। सो सी भएकोमा अलरेडी एउटा माइनस थपिदिइहाल्ने, त्यसमा माइनस लाग्छ नै लाग्छ। अब टेन एक्सको डेरिभेटिभ के हुन्छ भन्दा सेक स्क्वायर एक्स हुन्छ। कोसेक एक्सको derivative minus cosec x times cot x हुन्छ। सेक एक्सको डेरिभेटिभ भनेको tan x times sec x हुन्छ र कट एक्सको डेरिभेटिभ भनेको कोसेक स्क्वायर एक्स हुन्छ। जुन जुनमा सी त्यो C C C minus minus minus, easy to understand. So अहिलेलाई भनेको चाहिँ यो फर्मुला याद गर्ने, यसको एक्सर्साइज चाहिँ भोलिको भिडियोमा गरिन्छ। क्वेसन नम्बर 8 भनेको चाहिँ एकदम हावा क्वेसन हो, यो यस्तो सोध्दैन पनि, तर पनि गर्न चाहिँ गरिन्छ। सोध्ने भनेको क्वेसन नम्बर 9 हो।